परमादरणीय सुन्दर साथजी, मजल अलिकति जम्पिङ भएछ, विदेही भइएछ, गइहालेछ चौपाई त है। र चौपाई नम्बर 76 को, प्रकरण नम्बर 76 को चौपाई नम्बर 14 सम्म भएछ। त्यहाँदेखि परमधामपट्टि कता लागियो पनि थाहा पाइएन बाटोमा। चौपाई नम्बर प्रकरण 77 सुरु भएर उता गएछ चौपाई। त्यसले गर्दाखेरि म फर्केर आउँदैछु। प्रकरण 76 मा चौपाई नम्बर 13, 14बाट 15बाट अगाडि बढेर यो प्रकरण बाँकी नै रहेछ भन्ने कुरो हजुरलाई जानकारी दिएँ। युट्युबमै भए पनि म यो कुरो पठाउँदैछु, किनभने पछिसम्म यो सुन्दाखेरि सुन्दर साथहरू कन्फ्युज हुन्छन् भनेर भनिदिएको। र योभन्दा अगाडिको क्लास नम्बर 233 मा चाहिँ 76 प्रकरणको चौपाई नम्बर 15 देखि अगाडि हुनुपर्छ र त्यो चाहिँ म कभर गर्दैछु। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई नम्बर 14 मा भन्नुभयो, सतसाइसौँ करो विलास तब टुट जाए झुठी आश। जिउ जिउ ल्याओगे सत सुख त्यौँ त्यौँ छुटे असत दुःख। अब सुरु हुन्छ यो जिउ जिउ र त्यौँ त्यौँ क्रम मुक्ति भन्ने जुन शास्त्रमा छ, यो सबै जिउ जिउ र त्यौँ त्यौँ भित्र पर्छ। जस्तो कर्म उपासना ज्ञान विज्ञान सिँढी चढाएको छ शास्त्रमा, वेदमा अब 1.25 लाख, के अरे 1 लाख मन्त्रमा अब 80,000 मन्त्र कर्मकाण्ड, 16,000 मन्त्र उपासना, अनि 4,000 मन्त्र कर्मकाण्डको, यसरी ज्ञानकाण्डको। त्यो के भनेको भने त्यो सिँढी चढाएको जिउ जिउ त्यौँ त्यौँ नै हो त्यो। र जति जति हामी शरीर पनि जति जति बढ्दै जान्छ उति उति मेन्टल पनि विकास हुँदै जान्छ, अनुभव हुँदै जान्छ। त्यसो गर्दै गर्दै सूक्ष्म शरीरको पनि विकास हुन्छ। हामी सानो सानोमा सानो सानो कुरोमा रिसाउने घुसाउने यस्तो कुराहरू हुन्छन् होइन, तर पछि गएर ती कुरा डिलिट हुँदै जान्छन्। हो, त्यसो हुँदै हुँदै अन्तस्करणको विकासको साथसाथमा अब निन्द्राद्वारा सुसुप्ति जीवहरू पनि ज्ञानद्वारा त्यो पर्दा खुल्दै खुल्दै गएर, पर्दा खुल्दै खुल्दै गएर त्यो जीव र आत्माको, जीवमा लागेको पर्दा खुल्दै गएर आत्मा प्रकाश हुने पनि जिउ जिउ त्यौँ त्यौँ नै हो। जति जति ज्ञानद्वारा अज्ञान हट्दै जान्छ उति उति प्रकाश बढ्दै जाने हो। भनेको त्यो आत्मा चाहिँ अज्ञानी होइन, पर्दा चाहिँ लागेको हुन्छ क्या। सुर्ता चाहिँ अज्ञानी होइन, सुर्ता परमधामकै अंश हो। त्यसै गरिकन संसारको उदाहरणमा जीव र ईश्वर अज्ञानी होइन, तर सृष्टिभित्र प्रकृति भनौँ माया भनौँ त्यो पनि छ, परमात्माकै शक्ति हो त्यो पनि। परमात्माले एउटा शक्तिले के गरिदिनु भयो भन्दा जीवलाई अज्ञानमा ढाक्यो, विक्षेप गरिदिएको छ क्या। हो, त्यसलाई चाहिँ अब परमात्माले फेरि वेदको ज्ञान पनि दिनुभयो र आत्मालाई ज्ञान दियो कि तिमीले मेरो माया हेर है भनेर दिँदाखेरि तपाईँको माया यस्तो हो भनेदेखि तपाईँ चाहिँ कस्तो भनेर चाहिँ म त शिव हुँ, म त शक्ति हुँ, म त ब्रह्म हुँ भनेर। त्यसो भएदेखि म चाहिँ तँ पनि हो, तर तँलाई चाहिँ मेरो प्रकृति मेरो माया पनि देखाउँछ र मैले अज्ञानको खेल खेलाउँदैछु भनेर चाहिँ गीतामा भगवान्ले अर्जुनलाई दिएको ज्ञान जस्तै भागवतहरू सबै ज्ञान त्यही हो। जीव चाहिँ वास्तवमा परमात्माकै अंश हो, तर जीवले यो मायाको उसमा रहे, आवरणमा रहेर चाहिँ आफूलाई अल्पज्ञ सम्झिन्छ, आफूलाई अल्पज्ञानी सम्झिन्छ, आफूलाई लिमिटेड सम्झिन्छ, हुनु चाहिँ अनलिमिटेड हो भनेर चाहिँ उसलाई स्मरण गराएको धर्मशास्त्रहरू हुन्, वेदहरू सबै त्यही हो। हो, यो चाहिँ दृष्टान्त भयो सपनाको एरियाभित्र। यसैलाई चाहिँ तारतम्यले अब के भने हो, जसरी जीवलाई ईश्वरसम्म पुग्ने टार्गेट दिएको छ, त्यसै गरिकन तारतम्यद्वारा दिव्य ब्रह्मानन्दको आत्मा ब्रह्मात्मा खेलमा आएका छन् सुरता रूपले, र तारतम बानी चाहिँ सुरताद्वारा सुरतालाई जगाएर चाहिँ ब्रह्म आत्माको जग्गामा पुर्याउँदाखेरि ए ब्रह्मात्माको परमधामको आनन्द नै सुरतामा रहेछ, तर सुरता चाहिँ यो संसारको जीवमा अधिष्ठ बसेकोले गर्दा, जीवलाई अधिष्ठात्री बनाएर बसेकोले हुँदाखेरि चाहिँ यो जीव संसारको धर्मले उसलाई प्रेसर दिइरहेको छ भनेर अब चाहिँ तारतमले चाहिँ सुरताको पर्दा हटाउँदैछ। सुरताको पर्दा चाहिँ कहाँबाट लाग्यो भन्दाखेरि तारतममा चाहिँ एक च्याप्टर अझै जोडिन्छ जुन कुरो शास्त्रमा हुँदैन। त्यो चाहिँ के भन्दाखेरि भगवान्ले ब्रह्मले ईश्वरमाथि आवरण हालेर ईश्वर पनि उपाधिमा छ अनि जीव पनि उपाधिमा छ। त्यो जीवत्वको उपाधि हटाउने अनि ईश्वरत्वको पनि त्यो ईश्वर उपाधि हटाउनु हो भने ब्रह्मै हो भनेको छ। तर त्यो ब्रह्म चाहिँ को हो त भन्ने चाहिँ अब क्लियर छैन। त्यसैमा चाहिँ कसै कसैले अविनाशी ब्रह्म के के चाहिँ भनेका छन्। त्यसले गर्दाखेरि त्यो एउटा ब्रह्मबाट शक्ति आएको कुरा चाहिँ सङ्केतमा दिएको छ। प्राणनाथजीले त्यही कुरोलाई चाहिँ अक्षर ब्रह्मको सपनाको ब्रह्माण्डको भित्र कुरा हो यो। अक्षर ब्रह्मको सपनाको सुरता नारायण बनेर संसारमा जीव भएर आएको कुराहरू चाहिँ प्राणनाथजीले तारतम्यता खोलिदिनु भयो। र शास्त्रलाई तारतमले हेर्दाखेरि तारतमले अक्षर ब्रह्म जोडिदिन्छ, तारतमले जीव र ईश्वरको कहानी अक्षर ब्रह्मको मन अन्तस्करणमा जोडिदिन्छ र कमसेकम बेहदमा पुर्याएको कुरा भन्छन्। तर तारतम त्यहाँ रोकिँदैन। तारतमले त्यति जीव र ईश्वरको ठेगाना अक्षर ब्रह्म देखाएपछि तारतमको खासै सब्जेक्ट चाहिँ शास्त्रको त्यति उज्यालो छोडिदिइराखेर चाहिँ खासै तारतम चाहिँ अक्षरातीत परब्रह्म परमात्माको धाम स्वरूप लीलाको वर्णन गरेर अनि त्यो ब्रह्म आत्माहरू खेलमा आएको प्रसङ्ग चाहिँ यो वास्तविकता ल्याएपछि चाहिँ खेल बनाउनुको कारण पनि खुल्ने हुनाले खेलको महाकारण चाहिँ के हो त, यो सृष्टिको महाकारण चाहिँ के हो त भन्दाखेरि सृष्टिको महाकारण चाहिँ अक्षरातीत ब्रह्म आत्माहरूलाई असत जगतको अनुभव गराउनुको लागि चाहिँ अक्षर ब्रह्ममाथि एउटा पर्दा हालेर चाहिँ अक्षर ब्रह्म सपनामा जान गएर अक्षर ब्रह्मको सुरता चाहिँ अक्षर ब्रह्मको सपनिक सुरता चाहिँ खेलमा आएर चाहिँ हो यो चाहिँ हो कि शास्त्रहरूले ब्रह्मको सत्ता या ब्रह्मको शक्ति संसारमा आएको छ र त्यो चाहिँ ईश्वर उपाधि भएर चाहिँ उसले ब्रह्म जानेको छैन। अनि हुन्छ त्यो ईश्वर उपाधि हट्नु जो ब्रह्मै हो, तर ईश्वरले पनि एकोहम बहुश्याम भनेर जीव सृष्टि भए, जीव सृष्टिमा पनि अझै पर्दा भयो। त्यसले गर्दाखेरि अब शास्त्रले जीव र ईश्वरलाई एकत्व ऐक्य, जीव र ईश्वरलाई एउटा बनाएपछि ऊ ब्रह्मै हुन्छ चाहिँ भनौँ, त्यति चाहिँ भनेको छ। तर त्यो ब्रह्मै हुन्छ भन्दाखेरि चाहिँ स्वप्न चाहिँ जागृत हुँदैन। तर यति चाहिँ हुन्छ कि ईश्वर र जीव चाहिँ एउटै होसम्म चाहिँ आयो। तर तारतमले भने एउटै भए पनि ब्रह्मसँग चाहिँ कनेक्सन हुँदैन। ब्रह्मसँग कनेक्सन हुनुको लागि चाहिँ सृष्टिको महाकारण अक्षर ब्रह्मबाट सृष्टि भएको कुरो चाहिँ ज्ञानमा हुनुपर्छ। उन्मेष निमेष भ्याम ब्रह्माण्ड प्रलयदय भनेको छ। आँखाको पलमा बनिन्छ मेटिन्छ संसार भने, तर कसको आँखाको पल हो त्यो? निराकारको त आँखाको पल हुँदैन। त्यसले गर्दाखेरि जीव र ईश्वर एउटै बनाएर ब्रह्म निराकार भनेर यतै अल्झिए। त्यसमा पनि तारतम्यले प्रकाश डालेर भन्यो कि ब्रह्म उन्मेष निमेष व्याम भनिराखेको छ। त्यसले गर्दाखेरि चिदादित्यम किशोराङ्गम परेधाम्नी भनिराखेको छ। त्यसले यो संसार सपना हो भने यसको जागृत हुनुपर्छ भनेर सङ्केत गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन शास्त्रको अर्थ गरेर ब्रह्म निराकार भन्दै हुन्छ, त्यो ब्रह्म निराकार छैन, ब्रह्म आकारवान छ, जुन चाहिँ अक्षर ब्रह्मको पद्धति हो। अक्षर ब्रह्मको जुन सपना देख्ने जुन ब्रह्माण्ड छ त्यो चाहिँ क्षर ब्रह्माण्ड हो। त्यसले गर्दा तपाईँले ब्रह्म निराकार नभन्नुहोस्, ब्रह्म कमसेकम साकारसम्म जानुहोस्। अक्षर ब्रह्म साकार हुन्छन्, सपना चाहिँ निराकार हुन्छ, यो ठिक छ। तर म त्यसमा त्यतिमा म तपाईँले त्यति भनिसक्नु भएको छ, ब्रह्ममा आस्था जगाइसक्नु भएको छ। तर मैले तपाईँको ब्रह्मको आस्थालाई सम्मान गर्दै गर्दै म अर्को एउटा प्रसङ्ग ल्याउँछु, त्यो चाहिँ तपाईँ सुन्नुहोस्। भने अब तारतम्य चाहिँ कता गयो भन्दाखेरि न ईश्वर न मूल प्रकृति, जब ईश्वर पनि पैदा भएको थिएन त्यति बेला एउटा महाकारण छ भनेर चाहिँ अब तारतम्यले पहिला कता जान्छ, अक्षरातीत परब्रह्म परमात्माको त्यो अष्टप्रहर लीलाको प्रसङ्गहरू तारतम्यले बताएर चाहिँ अब अक्षरातीत परब्रह्म परमात्मालाई अक्षर ब्रह्मले दर्शन गर्ने प्रसङ्ग र अब त्यहाँबाट चाहिँ अक्षर अक्षरातीतको प्रसङ्ग चाहिँ अब तारतम्यले ल्याएपछि अब संसार कसरी बनिन्छ भन्दा अक्षरको सपनाद्वारा संसार बनिन्छ। किन अक्षरको संसार बनिन्छ भन्दा अक्षरातीत के महलमै प्रेम ऐसाको व्रत, त्यो अक्षरातीतको प्रेमलाई जान्न चाहिँ अक्षर ब्रह्मको पनि इच्छा छ र ब्रह्म आत्माहरूलाई त्यो परमधामको आनन्द बढाउनुको लागि चाहिँ अक्षरको खेल पनि अनुभव गराउनु छ। त्यसले गर्दाखेरि ब्रह्म आत्माको सुरता चाहिँ खेलमा आएको प्रसङ्ग चाहिँ तारतम्यले खोल्छ। त्यो चाहिँ तपाईँको दिल दिमागमा छ। म खालि सपना र जागृतको अलग गर्दा तारतम्यले दिएको प्रकाशको कुरा मात्रै गरेको मैले है। हो, तारतम्यले त्यसरी चाहिँ अब दृष्टान्तको पनि बतायो अनि सिद्धान्त लिएर आएपछि अब के भेटियो भन्दाखेरि ए शास्त्रले फरामोसी या पर्दा या अज्ञानको कुरा गरेको रहेछ, तर त्यो चाहिँ ईश्वरमाथि परेको उपाधिलाई अज्ञान भनेको रहेछ र जीवमाथि परेको जुन म शरीर हुँ, म यस्तो हुँ भनेर यो संसार जोडेकोले गर्दाखेरि त्यो जीव पनि संसार आफूलाई बिर्सेर शरीर संसारपट्टि गएकोले गर्दाखेरि जीवको उपाधि चाहिँ यो शरीर नै अज्ञान भएको त्यो उपाधि रहेछ। तर यतापट्टि यो जीवले शरीरको भावबाट माथि उठ्नु अनि ईश्वरले पनि म ईश्वरत्व हुँ भन भनेर म ब्रह्म हुँ भनेर यो दुइटै उपाधि हट्नु हो भने ब्रह्म हुने रहेछ भनेर चाहिँ अनि त्यो ब्रह्म चाहिँ निराकार भनेको रहेछ। प्राणजीले भन्नुभयो एकछिन तपाईँहरू यतिकै राख्नुहोस्, तपाईँ ठिकै छ, जीवमा लागेको पर्दा पनि हटाइराख्नुहोस्, सुरु एउटा चेतन शक्तिमा आउनुहोस्, ईश्वर पनि एउटा चैतन्य स्वरूप भएर बस्दै गरून् र तपाईँहरूको त्यो तत्त्वतः हेर्ने भने एउटै भइरहेको छ है। तर एउटै भए पनि तपाईँले त्यो ब्रह्म चाहिँ आस्था राख्नु भएको छ, तर ब्रह्म निराकार भन्दै हुन्छ, त्यो निराकार होइन, म भन्दैछु ब्रह्म एकछिन तपाईँ साकार सम्झिराख्नुहोस्, तर अगाडि म भन्दिनँ, यति चाहिँ पढेर राख्नु राम्रो भएको छ। हो, त्यो चाहिँ अब प्रसङ्ग किरणतिर प्राणनाथजीले के अरे ब्रह्मज्ञानी ब्रह्म देखलाओ तुम सकलमे साई देखिया भनेर चाहिँ प्राणनाथजीले सम्झाएको प्रसङ्ग त्यतैबाट निक्लिन्छ है। चौपाई चाहिँ त्यहाँ हेर्दै गरेँ, तर पहिला कन्सेप्ट क्लियर राख्नुहोस्। यति चाहिँ प्राणनाथजीले या तारतम्यले भनिदिइराखेर अब तारतम्यले एउटा अर्को नयाँ इस्यु लिएर आयो संसारमा। तारतम्यले चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ अब त्यो ब्रह्मद्वारा स्वप्निक ईश्वरको उपाधि भएर आउने प्रश्नको चाहिँ के हो भन्दाखेरि चाहिँ परब्रह्म परमात्माले अक्षर ब्रह्मको आफ्नै जुन सत्स्वरूप अक्षर ब्रह्मद्वारा संसार बनाउने मेटाउने लीला अक्षर ब्रह्मको छ, ऊ चाहिँ ब्रह्म लीला हो। तर परब्रह्मको लीला चाहिँ प्रेमको लीला हो र परब्रह्मको प्रेमको लीलामा ब्रह्मात्माहरू सागरको लहर जस्तो ब्रह्मकै लीला छन् त्यहाँ। हो, ती ब्रह्म आत्माहरूलाई चाहिँ अक्षर ब्रह्म पनि राज्यकै स्वरूप हो, हुन त बाल स्वरूप हो या राज्यकै सत्स्वरूप हो, तर राज्यकै सत्स्वरूपको पनि ती ब्रह्म आत्माहरूलाई राज्यको पुरा परिचय दिएको छैन, पातशाही र प्रेम भन्ने कुरो बुझेका छैनन्। र ती ब्रह्म आत्माहरूलाई आफ्नो पातशाही यानि अक्षर पनि उनको राज्यकै बादशाही हो नि त, हो अक्षर ब्रह्मको पनि पुरै लीला अनि उसको स्वप्निक लीला कल्पनाको लीला पनि गर्छ है उसले भनेर हो त्यो पनि देखाउनु छ ब्रह्मात्माहरूलाई। अनि अक्षर ब्रह्मलाई फेरि अक्षरातीतको प्रेमको लीला चाहिँ अक्षर ब्रह्मलाई पनि थाहा छैन, अर्थात् राज्यकै सत अंशलाई आफ्नो आनन्द अंशको महसुस दिनुभएको छैन। त्यसले गर्दाखेरि राज्यले अब यो दुइटै काम एकैचोटि गर्नु पर्यो भनेर चाहिँ अब ब्रह्म आत्माहरूलाई अक्षरको खेलमा ल्याउनु पर्दाखेरि चाहिँ कसरी ल्याउने त भन्दा अक्षर ब्रह्म राज्य महाराजले अक्षर ब्रह्मद्वारा पहिला त खेल बनाउनु पर्यो, सपनाको ब्रह्माण्ड बनाउनु पर्यो। त्यसले गर्दा अक्षर ब्रह्ममाथि फरामोसी लाउनै पर्यो, अज्ञानको आवरण लाउनै पर्यो, किनभने परब्रह्मले ब्रह्ममाथि गर्न सक्छ, ब्रह्मले परब्रह्म नजान्नु स्वाभाविक हो, तर परब्रह्मले ब्रह्म जान्दछ। त्यसले गर्दा ब्रह्ममाथि आवरण हालिदिनु भयो। हेर्नु है, अब दृष्टान्तमा के भन्दैछ, ईश्वरमाथि उपाधि लागेर ब्रह्ममाथि उपाधि लागेर ईश्वर भयो, त्यो उपाधि हट्नु हो भने ऊ ब्रह्म हो भनेको छ। त्यो भनेको ठिकै भन्दैछ। त्यो कहाँको कुरा गरेको रहेछ भन्दा त्यहाँनिर चाहिँ शास्त्रले प्रयास गरेको चाहिँ अक्षरातीत परब्रह्म परमात्माले अक्षर ब्रह्ममाथि जुन फरामोसी अज्ञानको आवरण हालेर चाहिँ अक्षर ब्रह्म चाहिँ अब सपनामा क्षरपुरुष बन्दाखेरि त्यो आवरणको कुरा गरेको हो।
तर त्यसको आवरण कसले डाल्यो, किन डाल्यो, ब्रह्ममा कसरी अज्ञान भयो भनेर सोध्यो भने यो ब्रह्मको शक्तिको कुरा हो, त्यहाँ don't ask why, it is accept भन्छन् क्या। उता चाहिँ महाकारण बताउन सक्दैन, तर तारतम्यले बताइदियो। त्यो परब्रह्म परमात्माले चाहिँ अक्षर ब्रह्मलाई अक्षर ब्रह्मद्वारा खेल बनाउनु पर्दा चाहिँ अक्षरमाथि हालेको अज्ञानको आवरणले चाहिँ अक्षर ब्रह्ममाथि अक्षरको पनि मन अव्याकृतको पनि सानो बिन्दुमा चाहिँ आवरण हालेकोले गर्दाखेरि यो खेल बन्यो। आवरण त्यहाँ हो। अब सृष्टि बन्यो त त्यो सृष्टिमा चाहिँ कसलाई ल्याउनु छ? ब्रह्मात्मा ल्याउनु छ। ब्रह्मात्माहरू मूलमिलामा छन्, राज्यको पासमा छन्। अब कसरी उहाँलाई खेलमा लैजाउँ त भन्दा यहाँ पनि आवरण हाल्नु पर्यो। यहाँ ब्रह्मात्माहरूलाई आवरण, निन्द्राको आवरण हालेर ब्रह्मात्माको सुरता चाहिँ अब त्यो बिन्दु चाहिँ ल्याएर संसारको त्यो जीव भनेको थियो नि, नारायणले एक ओम बहुश्याम भनेर उत्पत्ति भएको जीव हो, त्यो जीवमा सुरतालाई प्रसादिएको छ। अब जीवमाथि पहिलेदेखि भनेको छ जीवमा अज्ञानको उपाधि छ भनेको छ हो, त्यस्तै सुरतामाथि पनि अब उपाधि आयो, सुरतामाथि पनि अज्ञानको आवरण आयो, जसले चाहिँ म नै संसारको जीव हुँ भन्यो क्या। सुरताले भन्नु पर्थ्यो म ब्रह्मात्मा हुँ भन्नु पर्थ्यो, म परमधाम राज्यको सुहागिन भन्नु पर्थ्यो, तर त्यो आवरणले ढाकेकोले गर्दाखेरि चाहिँ उसले म जीव हुँ भन्यो। अनि त्यो जीवलाई चाहिँ पहिल्यैदेखि आवरण आएर के भनेको छ, जीवले मै नै हो भनेको, उसले ईश्वर बिर्सेको छ। अब शास्त्रले त्यो जीवलाई त जीव होइन त ईश्वर हो भनेर उसलाई ईश्वरत्व गराउनुपर्छ, अनि ईश्वरको उपाधि हटाउनुपर्छ, जीवको उपाधि हटाउनुपर्छ, ऊ ब्रह्म हुन्छ भनेको थियो। त्यति गरे पनि ऊ अक्षरको अंश हुन्छ, अक्षरकै हो त्यो, तर सपनाको थियो, अक्षरसम्म हुन्छ सक्यो भने। तर अब तारतम आयो, तारतमले चाहिँ अब जीवलाई अक्षर मात्रै भनेर हुँदैन, अक्षर जान्यो भने त अक्षरातीतको प्रेम तिम्रो आइहाल्छ नि, त्यति गर्दा तिमी त भिस्तमा अखण्ड मुक्तिमा गइहाल्यौ नि तिमी। त्यसले गर्दा जीवलाई अखण्ड मुक्ति दिनु छ तारतमले नै। पहिलेदेखि नै जीव ब्रह्म निराकार भनेर बार बार यहाँनिर ब्रह्मको आनन्ददेखि वञ्चित भएको छ, त्यसले गर्दाखेरि वञ्चित नहुन् भनेर चाहिँ अब पूर्ण ज्ञान तारतम ज्ञान परब्रह्मकै हृदयबाट सृष्टिको महाकारण रूपी ज्ञान आएर चाहिँ अब के फैसला गर्यो भन्दाखेरि एउटा दृष्टान्तको शास्त्रमा भनेको दृष्टान्त पनि आयो, अनि तारतम्यले नयाँ अभियान दियो, त्यो चाहिँ सिद्धान्त हो, त्यो चाहिँ मार्फत हो, पूर्ण पहिचान हो, त्यो चाहिँ हो। त्यो पूर्ण पहिचानको ज्ञान पनि तारतममा अक्षरातीतको प्रेमको त्यो ब्रह्म सृष्टिको लीलाको कुरा आयो। अब यहाँ यति गरेपछि चौपाईले चौपाई नम्बर 15मा 14मा जिउ जिउ ल्याओगे सत सुख भने नि, अब हो यो तारतमद्वारा चाहिँ त्यो सुरता जागेर चाहिँ अब ए म त मूलमिलामा पो रहेछु, म त परमधामको पो रहेछु, म त राज्य पो रहेछु, राज्यको पो रहेछु भनेर उसको जिउ जिउ परात्मपट्टि चित्तपट्टि फर्क्यो भने जिउ जिउ ल्याओगे सत सुख त्यौँ त्यौँ छुटे असत दुःख। अघि दृष्टान्तमा शास्त्रले के भनेको छ, जीव प्रयास गरेर म ब्रह्म हुँ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्मा ब्रह्म भन्ने महाकारण सुनेर जीवले म फल्ना हुँ भन्दा उसले शरीरको परिचय दिन्थ्यो, तर अब ऊ त्यो जीव जागेर म ब्रह्म हुँ भन्छ भनेर म ब्रह्म हुँ ब्रह्म हुँ भन्यो भने ऊ ब्रह्मको लाइन जान्छ भनेर जिउ जिउ त्यहाँ पनि छ। तर तारतमले त्यो जिउ जिउ त्यौँ त्यौँ हुँदै भनेर जिउ गए पनि उसलाई शास्त्रले निराकार बनाउँछ। तर अब तारतमको सङ्गत पाएर चाहिँ यो जीवसहित सुरता के भन्छ, जिउ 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 ल्याओगे सत सुख, जति जति म परमधाम, राज्यले भन्नुहुन्छ जति जति तिमी परमधामको म सुहागिन म ब्रह्मको भनेर अगाडि जान्छौ त्यति त्यति छुटे असत दुःख, त्यति त्यति संसारको असत दुःख छुट्दै जान्छ है भनेर चाहिँ यो आयो। कुरो बुझ्यो? एउटै चौपाई हो तर दुईपट्टिको एङ्गलबाट देख्नुपर्छ। एउटा शास्त्रको हिसाबले नि यसरी नै भन्छ, शास्त्रले के भन्छ, म शरीर होइन म आत्मा हुँ भनेर जति जति आत्मा र ब्रह्मको ऐक्य भाव ल्याउँछ उसको जीवनमुक्त भयो। तर प्राणजी जीवनमुक्त भनेर रोकिनुहुन्न। जीवनमुक्त भनेर के गर्छौ भने ब्रह्म निराकार पक्रिरहेको छौ, ब्रह्म त शुद्ध साकार हुनुहुन्छ नि, तर त्यो शुद्ध साकारको ज्ञान आउँछ तारतमद्वारा, तारतम अहिले आएकै छैन, तर अब तारतम आयो। अब यो शुद्ध पवित्र भएको जीवले चाहिँ मजाले तारतम छ्याङ्गै बुझ्ने भयो कि त्यो तारतमले चाहिँ अक्षरातीतको ल्यायो। अब के भयो, जिउ जिउ चाहिँ त्यौँ जिउ जिउ त्यौँ त्यौँ त्यतिकै त्यही हो। अब 15 नम्बरलाई हेर्नु त, जिउ जिउ उठे सत सुखकै तरङ्ग।
तारतमले अक्षरातीत जाहेर गरिसकेपछि अब परमधामको अष्टप्रहर लीलाको त्यो सतधाम, सत सुख, सत लीला, सत खम्बा सबै शुद्ध साकारको त्यो प्रेमको आकृति भएको मिश्रीको डल्लाको आकार पनि प्रेम, आकार पनि मिठो, प्रकार पनि मिठो, धुलो पनि मिठो, आकार पनि मिठो भने जस्तै त्यो अक्षरातीत शुद्ध साकार परमात्माको हर सामग्री यो तारतमद्वारा त्यो लक्ष्य र त्यो स्वरूप पाइसकेपछि अब जीवको त पुरानो आदत छ, जीवले त झन् निराकार भनिराखेको छ, तर सुर्ताले चाहिँ बिर्सेको छ, सुर्ताले चाहिँ बिर्सेको छ त्यो हो। त्यसलाई चाहिँ अब आउँदै गरेको प्रकरणमा वतन बिसरियारे छलेकी हैरान भनेर यता 76 मा आउँदैछ। हो त्यस्तै जिउ जिउ उठे सतसुखको तरङ्ग हो, तर के भएको छ? मायाको असरले जीवले ईश्वर भुले जस्तै सुर्ताले ब्रह्मात्मा भुलेको छ, परमधाम परात्मा भुलेको छ, परमधाम भुलेको छ है। अब तारतम आयो है, तारतमले मलाई परमधाम छ्याङ्गै दियो कि दिएन? अब दिएपछि ज्ञान त आयो, श्रवण त भयो, अब मनन कतिको हुँदैछ अनि निधिध्यासन कतिको हुँदैछ, त्यही धामको गुणमा इस्टाब्लिस्ड भएर आफ्नो कर्म धर्म सबै त परमधाम बनाउन सकेको छ कि छैन? हो त्यो चाहिँ साधना हो। कन्सेप्ट आइसकेपछि एउटा बिल्डिङ बनिसकेपछि अब त्यसमा बुटा भरे जस्तो हो, कन्सेप्ट क्लियर भइसकेपछि अब म शरीरको माध्यमबाट अहिले आत्माकै कुरा गर्दैछु, तर म सशरीर हुँ। संसारले उतापट्टि शास्त्रले भन्छ है, म निराकार ब्रह्म हुँ, तर यो झुटो सपनाको आकार पक्रेको छु र म यो सपनाको आकार चाहिँ ज्ञानले हटाएर म शुद्ध निराकार ब्रह्म हुँ भन्छ। त्यो जग्गामा निराकार हटाएर पनि तारतम्य हाल्ने पनि ऊ के हुन्छ, म शुद्ध अक्षर ब्रह्मको अंश हुँ भन्न सक्छ तारतमद्वारा। तर तारतमले म शुद्ध अक्षर ब्रह्म हुँ भन्नुको लागि जीवले त्यति भन्नुको लागि तारतम्य आउनै पर्छ। अनि तारतमले अक्षर देखाएपछि अक्षर देखाइ त हाल्छ, त्यसले गर्दा किन अड्किनु त्यहाँ? तारतमले जीवलाई अक्षर देखाउन सक्छ, तर अक्षर देखाउनुलाई अक्षरातीतको प्रसङ्ग ल्याउनै पर्छ। अनि अक्षरातीतको प्रसङ्ग आएपछि जीव आफै बोलिहाल्छ नि, म त अक्षरमा त अक्षरातीत चाहिँ के हो भन्छै भन्छ, अक्षरातीत भनेको यस्तो भनेर तारतमले भनिसकेपछि फेरि म क्षर अक्षरमा किन अड्किनु त, म अक्षरातीतै भन्छु भनेर अक्षरातीतपट्टि लागिहाल्यो अब त्यो जीव। तर यी उत्तम पराकाष्ठ जीवहरू यिनीहरू, जस्तो लालदासी महाराजभित्र भएको जीव, केशवदास महाराजभित्र भएका जीवहरू छ नि, जुन इन्द्रावती आत्माभित्र भएको जीवहरू, जीव के भन्ने होला हो, यो चाहिँ एकदमै संसार, यो जीव एकदम तयारी जीव हो। हो त्यस्तो जीवले चाहिँ अघि पक्रियो हो। त्यस्तै अब त्यो जीवको सङ्गतले चाहिँ अब साधारण जीव पनि एउटा जीवको उदाहरण ल्याएर अनन्त जीव जाग्छन्, एउटा इन्द्रावतीको सुर्ता ल्याएर 12,000 सुर्ताहरू जाग्छन्। अब त्यसै गरी एउटा ईश्वरीय आत्माकोबाट ल्याएर 24,000 आत्माहरू त्यस्ता अनन्त अनन्त अब हुँदै जान्छन्। जिउ जिउ उठे सत सुखके तरङ, कसले दियो यो? तारतमले। त्युँ त्युँ उडे सुपनको सत सँग, त्युँ त्युँ उडे सुपनको सँग। सपनामा के के पर्यो त? तारतमको लागि र तारतमले देखाएको सुर्ताको लागि सपनामा के के आए भन्दा पाँच तत्व यो शरीर संसार त सपना झुटो हुँदै हो, तर तारतमको लागि त सुर्ताको लागि त जिउ पनि झुटो हो, जिउ पनि झुटो हो, जिउ पनि सपनाको, ईश्वर पनि सपनाको तारतमको लागि चाहिँ। तर बिना तारतमको ज्ञानको लागि चाहिँ के हो? जीव चाहिँ, जीव भाव चाहिँ असत हो, तर त्यहाँ ब्रह्म भाव छ, त्यो चाहिँ सत्य हो। हो त्यो ब्रह्म भाव चाहिँ ईश्वरसँग एकै छ, तर ईश्वरको पनि उपाधि हटाऊ र अब ईश्वर ब्रह्म हुन्छ भनेर जीव पनि ईश्वरी पनि ब्रह्म भएर अहम ब्रह्मास्मि तत्त्वमसि भनेर लगाए। तर त्यो ब्रह्म चाहिँ कस्तो छ भन्दा निराकार भन्छ। अब यहाँ चाहिँ तारतमले मान्दैन, तिमीले ब्रह्म कन्सेप्टसम्म आउनु ठिक थियो, त्यति गरेर अक्षर ब्रह्मको सपनाको अंश हो, तर तिमी अक्षर ब्रह्मको जागृतको लीलाको तिमी सदस्य हो भन्दाखेरि चाहिँ कुरो मिल्थ्यो कमसेकम। तर त्यो उज्यालो चाहिँ तारतमले मात्रै दिने हो। तर तारतमले उज्यालो त्यति दिनको लागि महाकरण ल्याउनै पर्छ अक्षरातीतको, र अक्षरातीतको प्रेमको कुरा ल्याउनै पर्यो, अक्षरातीतको ब्रह्मात्माको लागि संसार बनेको कुरा ल्याउनै पर्यो। जीवले थाहा पायो, जीवले थाहा पायो आफ्नो लोकेसन, ए अक्षर ब्रह्ममाथि फरामोसी हालेर क्षर ब्रह्माण्ड बनेर एकोहम बहुश्याम भनेपछि चाहिँ जीव र ईश्वर पैदा भएको कुरा त उपाधि त मेरो मात्रै होइन, ईश्वर मात्रै होइन, अक्षर ब्रह्ममाथि पनि उपाधि त परब्रह्मले दिएको रहेछ नि। अक्षर ब्रह्मले आफ्नो उपाधि छोड्नु हो भने अक्षरातीतको अंशको कुरा रहेछ भनेर उपाधिको महाकारण बुझ्यो जीवले। अब त्यति बुझेपछि जीव आफ्नो शरीरको उपाधि त उसले छोड्यो छोड्यो, ईश्वरको उपाधि छोडेर ब्रह्म भएको पनि उसले पक्रिँदैन। उसले ब्रह्मैबाट त्यसै पनि उसलाई निराकार भनेर समय बर्बाद गरेको रहेछ। त्यसले गर्दा ईश्वर पनि अव्याकृत यानि न अक्षरको मन भएर बेहदमा गयो। तर बेहदमा गइसकेको जुन ईश्वर पनि आश्चर्य अक्षरै त रहेछ नि त। तारतम्यले त अक्षरातीत कुरो बनिसक्यो, अक्षरातीत शुद्ध परब्रह्मको कन्सेप्ट दिइसक्यो। त्यसले गर्दाखेरि जीव चाहिँ तारतम्यको सङ्गत पाएर चाहिँ अक्षरातीत भज्न थाल्यो। सुर्ताको चाहिँ के हालत छ? सुर्तालाई त जीवले त्यति बुझ्यो भने त सुर्ता त नाच्न थालिहाल्छ नि। यही कुरो चाहिँ मैले तँलाई बुझाउन कति कोसिस गरेको बुझिनस्, अब त बुझिस्, त्यसो भए तँ आफ्नो आफ्नो बिहा भिस्तामा नाच, म अक्षरातीतमा नाच्छु भनेर उता गइहाल्यो। तारतम्यले जीव र ईश्वरलाई दुईवटा सम्बन्ध गरिरहेछ। जीवले आफ्नै हिसाबले अर्थ लगाएर उपाधि खोलेर राज्यकै भक्तिमा उसको अङ्कुर अनुसार भिस्तामा नाच्न थाल्यो। सुर्ता चाहिँ त्यो उपाधिकै भाषा शास्त्रको हेर्ने हो भने उपाधिकै भाषा सही, तर तारतम्यको भाषा चाहिँ फरामोसी हो, निन्द्राको आवरण हो। जिउ निदमे देखे सुपना इउँ उपाध्यायमै ब्रजवधु जन। त्यसले गर्दा निन्द्रा बोल, मोह बोल, अज्ञान भर, मोह अज्ञान भरमन कर्म कालहरू शून्य नाम सारे निदके नौ गुण थियो नि। सुर्ता चाहिँ त्यसरी बुझ्छ तारतम्यको टर्मिनोलोजीमा। शास्त्रको टर्मिनोलोजीमा चाहिँ जीव र ईश्वरले उपाधि बुझ्छ क्या। उपाधि भनेको जुन चाहिँ होइन तर हो पार्छ क्या, भनेको संसारमा अब निन्द्राकै आवरण हो, कुरो त्यति नै हो। ल त्यसरी बुझेपछि तपाईँ के गर्नुहोस्, अब आउनुहोस् सुर्तामा। सुर्तालाई परातम थाहा भयो। अब परातम थाहा भएपछि त सोही घडी सोही पल, अनि सोही घडी सोही पल भयो भने चाहिँ उठेको नै जमुनाजी। जमुनाजी भन्ने बित्तिकै अब सूत्र लागिहाल्यो। जमुनाजी उत्पन्न भएको कहाँबाट? पोखराजको तराटी। कहाँ गएर मिल्ने? हौजाको सर। भित्रभित्र पानीको त्यो प्रेमको प्रवाह कहाँसम्म गयो? बडीराङ छोटीराङदेखि लिएर अब यत्र तत्र अक्षरातीततिर गयो है। अब गएपछि के भयो भन्दा जब याद आवे सुख अपनो, अब परमधामको सुख याद आउन थाल्यो है सुर्तालाई, तब छुटोके झुठो सुपनो। ए यो सपनामा त मेरो मनै लाग्दैन, मेरो यो के अरे कति राज्यमा लाउनु खोज्यो लाग्दैन, यतै भाग्छ भनेर यत्रो कम्प्लेन गरेको त के मनलाई त खोराकै दिएको रहेछ अक्षरातीतको मैले, अनि कहाँबाट लागोस् त बिचरा भनेर चाहिँ अब तारतम्यले थाहा पाएपछि बिस्तार बिस्तार अब ए जिउँ जिउँ उठे सत सुख के तरङ्ग, त्युँ त्युँ उठे सुपनको सङ्ग। यो जबरजस्ती गर्ने चाहिँ होइन रहेछ। प्रेमले त्यो परमधामको जुन वर्णन गरेर राज्यको एक एक अङ्ग, परमधामको एक एक हिसाब, एक एक त्यो त्यहाँनिर सतगुण, त्यहाँको नरमाई कोमलता भनेर जति पनि त्यो धाम वर्णन रहेछ हो, त्यसमा चाहिँ मनलाई घुमाउनु पर्ने रहेछ। त्यही मन चाहिँ घोडा बन्ने रहेछ र जीवलाई चाहिँ त्यहाँ सरक्क परमधामको आनन्द दिने रहेछ। सुर्ताले थाहा पाउने रहेछन्, सुर्ता परमधामको परात्मासँग जाने रहेछन्। शरीर हुँदा हुँदै जीवनमुक्त भने ए जीवनमुक्त त अस्ति मैले शास्त्रमा हेरेको थिएँ, कहाँ भनेको जीवनमुक्त भनेको त जीवन हुँदाहुँदै मुक्ति भन्नेले भनेको त्यो चाहिँ प्रवाही रहेछ, प्रवाह भन्छ भनेको रहेछ सपनामा। तर तारतम्यले जीव हुँदाहुँदै शरीर हुँदाहुँदै परात्मा परमहंस भनेको त परमधाममा रहेछ नि त परआत्मावाला, त्यो पो परमहंस रहेछ त, मेरो सुर्ता चाहिँ परमहंसको अंश रहेछ भनेर चाहिँ अब परम भाषा त्यही हो, शब्दहरू त्यही नै आउँछन्, तर अर्थमा चाहिँ अजवास भन्छ प्राणजी। तारतम्यले त्यही शब्द गर्छ, समझमा फरक पर्छ र तारतम्यको समझले चाहिँ अक्षरातीत सङ्केत भयो। अब अगाडि के भयो, सुर्ताले परमधाम थाहा पाए। अब देखो मन्दिर भने मन्दिर मन्दिर गुमट भएको होइन हौ, कमरालाई परम मन्दिर भन्छ, ए परमधामको भाषामा भनेर चाहिँ अब देखो मन्दिर भनेको फेरि यहाँ गुमट हाल्नु होइन नि। परमधामको भाषामा 6-6 हजार मन्दिर भन्छ नि कमरालाई मन्दिर। अब त्यहाँको टर्मिनोलोजी नै अलग भयो, त्यहाँको भाषै अलग भयो, त्यहाँको आनन्द अर्कै छ। अब अनि कतिजना सुन्दर साथ चाहिँ ओभरवेल्मिङ भएर एकदम व्याकुल व्याकुल भएर यो परमधामको भाषा त साह्रो कठिन भयो, यिनकै भाषामा चाहिँ अब सिम्पल नेपालीमा बनाउनु न ल भनेर नेपालीमा बनाइ पनि हाले। अनि त्यहाँदेखि त्यो अब रोस भनेको पेटी भनेर अब परमधामको भाषाहरू छ नि, के अरे परमधाममा कठेडा भनेर चाहिँ रेलिङ क्या रेलिङ भनेर अब चौपाईमा रेलिङमा गएर त्यहाँदेखि त्यो कुलै कुलो, त्यो गल्ली गल्ली, त्यो बाटो, त्यो रोस, त्यो पेटी पेटी भनेर बनायो बनाउनु त। अब त्यो पेटीकै अर्थ लाउने हो भने त संसारमा पेटीका त्यो यहाँ कम्मरमा नै पेटी भन्छ। अब त्यो नानीहरूले पेटी त्यो कम्मरमा बान्ने भनिदियो भने अर्थ लागेन त्यो पनि। त्यसले गर्दाखेरि अलिअलि सिम्पल बनाउनु ठिकै हो, तर यहाँकै शब्द यो चाहिँ हामीले बनाएको शब्दहरू साधिएका शब्द होइनन्। तारतम बानी भएको शब्द राज्यले परमधामकै शब्द उठाएर ल्याएकोले गर्दाखेरि त्यसमा भाव अलग, त्यो साध्यका त सिद्ध शब्दहरू हुन् क्या। त्यसलाई जति सक्दो कोसिस गर्न सुन्दर साथी, यो प्राणनाथजीको मुखारबिन्दबाट निक्लिसकेपछि प्राणनाथजीले नै शब्दको अर्थ गर्दै आएको जुन अर्थ छ नि, अर्थ बुझिसकेपछि चाहिँ यो अर्थ बुझिसकेपछि चाहिँ तारतमकै टर्मिनोलोजीबाट नै ध्यान चिन्तन गर्नु जस्तो लाग्छ है मलाई। म त्यो तारतमकै शब्द अर्थ बुझेर त्यही शब्दले यो परमधामको भाषामा यतो भनेको भने उहीँ पुगिन्छ। त्यो रोस पेटी, रोसलाई अब रोस भनेपछि होइन, त्यो रोस भनेपछि परमधामको रोस, यो चाहिँ परमधामको भाषामा त्यो सानो बाटोलाई रोस भन्छ भनेपछि सुकिया गइहाल्यो। पेटी भन्छ भनेपछि आमा हाम्रो गाउँभरि पेटी पेटी, अब यहाँ घरको घरै पछि पेटी, पेटी पेटी सिकुवा हो त्यस्तो खालको आउनु थालेपछि त बुद्धि के भयो, अब यहाँ उठाउनु गाह्रो पर्छ। त्यसले गर्दा त्यसै कारण त्यो संस्कृत शब्द किन एकदम संस्कृत कम्पलसरी बनाइदियो भन्दा संस्कृत बुझिँदैन। अनि त्यो देव भाषा भनेको छ होइन, अनि देव भाषा पनि संस्कृत भनेको त पक्का हुन्छ भनेपछि संस्कृतमा प्रमाण दियो भने यो चाहिँ कुरो पक्का हो भने, किनभने पहिले जिउले एक्सेप्ट गरिसकेको छ कि संस्कृतमा भएको चाहिँ देव भाषा भनिसकेको छ नि त, भनिसकेको छैन हो। त्यसो भए त्यसैले ल्याउँ नि त हामी, त्यसैले के ल्याउँ भन्दा त्यो उदाहरणमा ल्याउँ अनि सिद्धान्तमा के ल्याउँ, तारतम बानी भनेको चाहिँ परमधामको भाषा भनौँ न, पुगिहाल्यो त। अन्त जब संस्कृतमा सिद्ध त्यस्तो आस्था राखेको छ देव भाषा भनेपछि त्यही त हो नि त। जीवले देव भाषा पक्रेको छ, सुर्ताले परमधामको भाषा पक्रेको छ। म भित्र भएको दुईवटा पर्सनालिटी छ नि त, एउटा जीवमय छ, एउटा सुर्तामय छ होइन। जीवमयलाई चाहिँ उसलाई संस्कृतमा बोलेको श्लोकहरूलाई प्रमाण खुला छ, देव भाषा भन्छ उसले, ठिक छ। सुर्ताले के भन्छ जीवलाई, बहुत राम्रो, यति पनि आस्था राखिदियो भने म सुर्ताले राज्यको भाषा भन्दाखेरि तिमी खुसी हुनुपर्छ नि त भन्छ नि त उसले, हो। अनि हुन्छ हुन्छ मेरो देव भाषा मलाई ठिक छ, तेरो परमधामको भाषा ठिकै छ, चे बच्चे नै ठिक छ। जीवले के भन्छ अरे सुर्तालाई, तिम्रो चे बच्चे नै ठिक छ, म चे बच्चे नै भन्छु भन्छ क्या उसले, हो। परमधामको म रोस नै भन्छु, रोस नै भन्छु भन्छ जीवले। भने त्यो रोस भन्दा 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 जीव के जान्छ पछाडि, उसले रोस भन्न थाल्छ र अनि परमधाम भन्छ। सुर्ताले त भनिसक्यो, सुर्ता त रोस भनेर घुमिसक्यो, जीव पनि पछाडि पछाडि जान्छ क्या रोस भन्दै। त्यसले गर्दाखेरि तपाईँ ज्यादा परमधामलाई जीवको संसारको भाषामा ल्याएर बुझाउने प्रयास नगर्नुहोस्, जीव यतैतिर लाग्छ फेरि। त्यो भित्रैबाट त्यो वाणीको परमधामको शब्दहरूलाई राज्यको शब्द हो भनेर उता फर्काउनुहोस्, ताकि यो चाहिँ तारतम्यको सिद्ध शब्द हो, जीवको उद्धार छिटो हुन्छ, सुर्ताले छिटो आनन्द अनुभव गर्न सक्छ। नभए फेरि लङ रनमा के हुन्छ भन्दा यतैतिर घुम्न थाल्छ, यो जीवसँग जीव चेतन घुम्न थाल्छ, सुर्ता घुम्न थाल्छ, त्यहाँदेखि फेरि त्यसलाई फर्काएर फेरि उहाँ भाव बनाउनु जहाँ हुन्छ गाह्रो हुन्छ। त्यसलाई पहिल्यैदेखि नै यसलाई परमधामकै ढाँचामा हालेको हालेकै गऱ्यो भने चाहिँ धेरै समय बच्छ। नभए जलचर मिल जलचर भयो भने जस्तो अनि बढाउँदाखेरि यहाँनिर अब त्यति गानेपछि तपाईँ यो चाहिँ पेटी हो, यो चाहिँ कुलो हो, हो यो कुलोको छ नि, हो यो कुलै कुलो जाऊ त यस्तो भाषा गर्नु उसले धानमा पानी हाल्न थाल्छ यहाँनिर। जिउ त कहिलेदेखि धानमा खेतमा पानी हालेको छ नि त उसले, हो। अनि कुलो त्यही बुझ्छ उसले क्या। त्यसले गर्दाखेरि परमधामकै टर्मिनोलोजी उनको, किनभने धनीले मङ्गलाचरणको अन्तिममा भन्नुभएको छ, कहूँ जुवा अकल और कलाम कहूँ अरस्यजीमा के मामती बैठेन ठौर भन्नुभएको छ। कलाम शब्द आएको छ, वचन शब्द आएको छ, त्यसले म्याक्सिमम् उहाँले परमधामको नै शब्द प्रयोग गर्नुभएको छ। अब यो आभूषणहरू पनि हेर्नुपर्छ। झन् यो नेपाली दिल्लीमालाई त त्यो आभूषण कहिले देखेकै छैन बिचरा। अब हाम्रो बिचरा छोरीचेलीहरू बेहुली भयो भने पहिला पहिलाको चाहिँ यसो अलिअलि कता कता झुन्ड्याएपछि बेहुली भइहाल्यो। अब त्यति बेलाको जमानामा उता गुजराततिरको यो अन्य अन्य संस्कृतिको हेऱ्यो भने कस्तो श्रृङ्गारहरू छ। अब हाम्रोहरू त यस्तो पनि हुन्छ, यो कहाँ झुन्ड्याउँछ भनेर, यो कहाँ यो खुट्टामा लाउने हो भन्दै निकालेर भरे खुट्टामा लाउँछ यहाँ नाकको भन्दै भने त हामीलाई कस्तो गाह्रो पऱ्यो। नचिने आभूषण नचिने त कहाँ टाँस्नु अब, होइन? मेरो एउटा उहाँ भने नि गोरखपुरमा म कार्यक्रममा जाँदाखेरि एउटा नुहाएर आएर लुगा गर्दै थिएँ, एउटा सानो नानी यत्रो यस्तो आउँथे घुम्दै, अनि ठस ठस गर्छे, अनि के गर्छ यो भनेर यसो अलिक होसमा आएर यसो हेरेको, ए अँ अँ त गर्दै थिएँ। अनि म चाहिँ यहाँ लुगासगा लगाइसकेर अब जाडो छ टोपी लाउनु पऱ्यो भने टोपी यता अघि यहीँ खोलेर गएको, टोपी कहाँ हो भन्दा टोपी खोज्यो छैन। अनि यो अँ अँ गर्छ एउटा नानी पछाडि पनि त, यसले बा अर्कै पो काम गर्नु थाल्यो कि अँ गर्दैछ भनेर यसो हेरेको त त्यो टोपी चाहिँ गोडामा लाएर मोजा जस्तो तान्दै रहेछ क्या, गोडामा नि त कस्तै रहेछ उसले धुमधाम। मैले अनि ओइ बहिनी यो तिम्रो नानीले त मोजा दामी भेटेछ त भन्यो अरे, भरे त टोपी हो। नानीको बुद्धिले त उसले मोजा लगाएको नि तर ठुलोको बुद्धिले के गर्यो, टोपीलाई चाहिँ उसले के सम्झी, मोजा सम्झी नि त। हो यो प्रसङ्गमा हेर्ने भने अज्ञानी दिमागले त यो श्रृङ्गारहरू पनि कहाँको श्रृङ्गार कहाँ लाउनु पर्ने थाहै पाउँदैन। त्यस्तो परमधामको श्रृङ्गारको वर्णन हेर्दा त हामीले जाने हाम्रो दिल दिमागमा यो जिउमा भएको श्रृङ्गार त कति हो त, ज्यादा से ज्यादा यहाँ दुईवटा नाकफुली झुन्ड्याउला। त्यसले गर्दाखेरि कृपा गरेर स्वरूप साहब यसो पढ्दै जानु, श्रृङ्गारको वर्णनहरू आयो भने खै यो नभएको श्रृङ्गार यो केही बुझिँदैन, यो निगा क्या यो श्रृङ्गार, त्यो झन्झट मान्नुभन्दा यसरी बुझौँ, संसारमा हामीले आफूले बुद्धिले भ्याए जस्तो घरमा पुरा सामग्री थुपार्छौँ। हुन त त्यो एउटा कुकर र एउटा भाँडा भात पकाउने र यसो गर्ने भने पुग्छ पुग्न चाहिँ, किनभने हामी कहीँ यात्रामा जाँदाखेरि अलिकति भाँडाहरू बोक्छौँ भनेर जाँदाखेरि चाहिने भाँडा बोक्छौँ र भोकै फर्काउँदैन, हामी खाएरै आउँछौँ होइन, चल्दो रहेछ नि त त्यतिले। अनि लुगा पनि त दुई चारवटा बोकेर हुँदो रहेछ नि त, दराज बोकेर जानु पर्दैन रहेछ। एउटा धर्मशालामा बसिहाल्यो भने नि यसो एउटा ओछ्याउने भएर यसो सिरानी एउटा जस्तो भयो भने कसैले चाहिँ हातै लगायो सिरानी काम चल्दो रहेछ नि त। दुई चार दिनको त 10-15 दिनको यात्रा चलाउँछ नि चलाउँदैन हामी कम्तीमा। भनेपछि कम्ती सामग्रीले पनि दिन चल्दो रहेछ भन्ने ज्ञान त भयो नि त। तर घरमा त त्यति छैन नि त। घरमा त आमामामा धनीलाई चाहिँ के के खाउँ हुन्छ अरे, गरिबलाई चाहिँ के खाउँ भन्ने हुन्छ। धनीलाई चाहिँ के के लगाउँ भन्छ अरे, गरिबलाई चाहिँ के लगाउँ भन्छ अरे क्या। हो त्यस्तै त्यतिले काम चले तापनि घरमा हामीले यत्रो थुपारेको चाहिँ के को प्रतीक हो त? घरमा के थुपारेको त त्यत्रो? अस्ति 15 दिन एउटै साडीले एउटै प्यान्टले चलेको थियो। अहिले घरमा त्यो 22वटा साडी चाहिँ किन, 22वटा प्यान्ट किन हो? यो के थुप्रेको घरमा भन्दा यो अज्ञान थुप्रेको। घरमा जति सामग्री थुप्र्यो नि यो अज्ञान थुप्रेको, यो मोह थुप्रेको हो। यो त्यो पनि गयो, त्यो पनि ल्याउँ, त्यो पनि ल्याउँ, त्यो मोह थुपारेको हो नि त। हो यो लक्षण कहाँबाट आएको भन्दा यो थुपार्ने लक्षण परमधामबाटै आएको। तर आउँदा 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 के भयो, मोहमा थुप्रो क्या।
परमधाम थुपारेको होइन, परमधाम बनी बनाऊ हो। र जति जति संसारको सामग्री बढायौँ हामीले उति उति त्यो मोह बढेको। त्यसै गरिकन परमधामको चाहिँ सागरको गागरमा भन्नुको मतलब नै गागरमै त्यति श्रृङ्गार र त्यति सामग्री देखिँदैछ भने त्यो चाहिँ प्रेमको विस्तार हो। परमधाममा जति सामग्रीको दर्शन गर्न सकियो उति राज्यको लीलाको दर्शन हुने प्रेमको दर्शन हुन्छ। गर्न सक्यो भने त्यो गरौँ, सकिएन भने इन्द्रावती आत्माद्वारा राज्यले दिएको जुन परमधामको श्रृङ्गार वर्णन त्यो चाहिँ बरु कण्ठस्थ गरौँ, त्यसमा छाप लगाउँ, त्यसमा मोहर लगाउँ र त्यही स्वरूप बनौँ। सकिन्छ भने निन्दा चाहिँ नगरौँ, झन्झट चाहिँ नमानौँ क्या। त्यो त प्राणनाजीलाई राज्यले दिएको खजाना हो नि त, त्यो राज्यको आफ्नो श्रृङ्गारको खजाना हो नि त। सकिन्छ संसारको के के अब प्रक्रियाद्वारा प्राणनाजीले त्यो चिन्तन गरेर राज्यले दिएको श्रृङ्गारहरू, त्यसमा चैतन्यको दर्शन गरौँ, त्यसमा चेतनको दर्शन गरौँ, त्यहाँ डुबौँ, आनन्द आउँछ। सुर्ताले सुर्तालाई देखौँ, आत्माले त्यो आभूषणभित्र राज्यको प्रेम देखौँ, त्यसले गर्दा त्यो दिएको खजाना हो। किनभने झट्टै यता संसारमा के छ, यतापट्टि फर्किँदाखेरि अज्ञानले त्यो मोहले थुपारेको संसारको हर चिज बढेर जान्छ, दुःख बढेर जान्छ भन्ने थाहा छ। थाहा हुँदाहुँदै पनि हामी थुपारिराखेका छौँ। त्यो जीवको चाहिँ त्यो स्वभाव हो, त्यो अज्ञानले हो। हुनु चाहिँ यो वास्तवमा कहाँ छ? परमधाममा बहुत सामग्रीको दर्शन गरेको छ यसले। राज्यको प्रेमलाई हेर्नुको लागि राज्यको प्रेम यत्र तत्र छ, पेड पौधे नदी नाला। अब प्राणनाजीले फुलको पाखडीधरि वर्णन गर्नुभएको छ। त्यो पशुहरूको रौँ रौँको वर्णन गर्नुभएको छ प्राणनाजीले। त्यो जम्मै प्रेमको दर्शन गराउन खोज्नु भएको छ। अनि त्यसको साथमा त्यो स्वरूपलाई दिएर प्रेमको लडाइँ देखाउनुहुन्छ। सपनामा चाहिँ के छ? लडाइँ त लडाइँ, यहाँ दुःख छ, त्यो छुट्याउन सक्नु पर्यो र त्यो शुद्ध साकारको। त्यसले गर्दा यहाँ देखो मन्दिर महल झरोखे शब्द आयो है। अब झरोखे परमधामको भाषा। अब यहाँ खिड्की भनिदिउँला अरे, खिड्की थाहा भयो हो, बुझ्नुको लागि खिड्की, ए खिड्की। अब त्यो खिड्की परमधामको झरोखाको वर्णन जस्तो यहाँ बनाउन खोज्नुभयो भने बनाएका छन् धेरै धेरै पुरानो पुरानो महलहरू, राजदरबारहरू त त्यो छ बनाएको छ। त्यो सबै कन्सेप्ट परमात्माकै दिमागबाट आएको छ, त्यो चेतनाले ल्याएको सुन्दर बनाउने क्रममा कोसिस गरेको छ। तर यति हो, यहाँको झरोखे बहुत सुन्दर, त्यसको पछाडि एउटा पल्ला झुन्डेर भुइँमा झरेको देखिरहेको छ। त्यो झरोखेको खिड्कीको एउटा पल्ला चाहिँ झुन्डेर तल हलिरहेको छ, एउटा हावाले ड्याङ ड्याङ पार्दैछ। परमधाममा त्यस्तो चाहिँ छैन। महल विशाल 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 घरहरू। अब देखो मन्दिर महल झरोखे, जिउ छुट जाए दुःख धोखे। यहाँ संसारको चाहिँ हर चिजमा धोका छ र त्यो सुर्ता परमधामपट्टिको चिन्तन गर्न थालेपछि संसारको यो धोखेबाज सामग्रीहरू, धोखेबाज यो मोहमायाहरू, धोखेबाज सम्बन्धहरू, यसबाट दिल हट्छ क्या। हो, यो हट्ने काम चाहिँ 20-22 वर्षमै भइदियो भने त आमामामा परमधाम त कम्ती बटुलिने थिएन नि। तर संसारले लात खाँदा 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 त्यो भने नि मैले दीनदयाल गुरुजीले भन्छ गधा पच्चिसे भन्नुहुन्थ्यो क्या, गधा पच्चिसे। गधा पच्चिसे भनेको चाहिँ मैले भनेको है दीनदयाल गुरुजीले त्यो मेरो त्यो विद्यार्थीको जिउभित्रबाट त्यो काई निकाल्नको लागि कस्तो कस्तो शब्द प्रयोग गरेर भयो भने त्यो उक्काउनै गाह्रो क्या। अनि त्यो घाउको पाप्रा उक्काउनु, त्यो पनि उक्काउँदा कति दुख्छ हो। त्यस्तो त्यो पाप्रा उक्काउँदा जिउमा लागेको त्यो मायाको पाप्रा उक्काउँदाखेरि यो सक्षम गुरु र एकदम के भन्छ अत्यन्तै शुभचिन्तक गुरु, यसलाई मायाको बोक्रा चाहिँ उक्काउँछ भनेर चाहिँ बाण मार्दा त्यस्तो गुरु पाइयो भने चाहिँ बोक्रा उक्किन्छ। होइन नि, तपाईँ त अब कस्तो तपाईँ त कस्तो प्रेम हुनुहुन्छ नि हौ, म स्टेसन आउँदा तपाईँ गाडी लिएर आउनुहुन्छ, तपाईँको त के भनौँ अब, तपाईँ त साक्षात भन्न थाल्यो भने चाहिँ बोक्रा पाक्लो भयो। यस्तो खालको प्रशंसा गर्ने गुरु पाइयो भने चाहिँ आफू चाहिँ अब सकियो है, अब चाहिँ नर्कतिर गयो भने बुद्ध हुन्छ। स्टेसनमा लिन आउने बित्तिकै के लिन आउनु पायो भने चाहिँ अब गुरुजी आशीर्वाद दिन्छन् र अब हुन्छ भनेर हो, देखाउनुलाई हो, लैजा तेरो गाडी हिँडेर आउँछु बरु भन्ने खालको दिने खालको भेट्यो भने चाहिँ जीवन उद्धार भयो। अब न त्यस्तो खालको शिष्य पाइयोस् न त्यस्तो खालको गुरु पाइयोस्। एकजना दिनदयाल गुरुजी मेरो जीवनमा त गुरुजीले चाहिँ यस्तो दिन भए बसे बस गए जा साला, त्यो मुलमिला या सोतर भेला पार्नु छैन यहाँनिर मलाई। के जा मे फर्केर मेरो दरबारमा आउने काम छैन, तँ जस्ता कति आए कति गए। बुझ्नु छ जान्नु छ भने सुर्ताबाट परमधाम हेर्नु। मैले यो बानी सकेपछि त ला सकेपछि त के गर्नु हौ भनेर टेन्सन भयो। गुरुजी यो सकेपछि के गर्नु? सक्ने भने बाँच्ने इच्छा छ, मर्नुपर्छ। सकेर पनि बाँच्ने कुरा छ भन्दाखेरि भयो, सकेर त उठेको नै जमुनाजी भने होइन भन्दाखेरि भयो, ल हो यो त हिँडाइ नै सुरु भएको रहेछ, कहिले परमधाम पुग्ने भन्ने। ल जे होस् अब भइगयो। देखो मन्दिर मोहला झरोखे, जिउ छुट जाए दुःख धोखे, त्यस्तो हुन्छ अरे। देखो झुठी फेर फेर मारे। यो झुठो शरीर संसार व्यवहारमा चिन्तन गर्दाखेरि कतिपल्ट मर्न, कतिपल्ट जन्मिने, कतिपल्ट मर्नु भइसक्यो। अब यो जन्म मरणको फेराबाट सत सुख बिना तारतमद्वारा साक्षात परमधामको प्रेम संवाद बिना कोही नउभारे, यसलाई बचाउन कसैले पनि सक्दैन है भनेर चाहिँ बिना तारतम बिना परमधाम जीवको शास्त्रद्वारा जति नै आवरण हटाए पनि ब्रह्म निराकार भन्ला या ब्रह्म अलिकति साकार भन्ला। ब्रह्म साकार भन्यो भने पनि त्रिद्वैतीमाथि कुरै आउँदैन, निराकार भन्यो भने सकिएको हो। त्यही दुईटाको झगडामा अक्षर पनि छल्लिए, अक्षरातीत पनि छल्लिए, तारतम आएर तारतमले यो दुइटै आवरण, जीवको पनि आवरण, नारायणको पनि आवरण, अक्षरमाथिको पनि आवरण हटाउँदाखेरि त अक्षर ब्रह्म त राज्यको सतको अनेकौँ कलामा एक कला अक्षर ब्रह्म, ए सुरताको आवरण हटाउँदा त परात्मा परमधाम भयो। त त्यो परमधामको लक्ष्य राखेर चाहिँ जिउ जिउ तिउ तिउको भाषा आएको छ। प्यारे सुन्दर साथी, आजलाई यहीँ विश्राम गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय।